अनि ढुंगे कला पार भन्नुभयो, के रहेछ हौ ढुंगे कला पार भनेको चाहिँ भनेर म पनि एउटा रहर लाग्यो नि हेर्नुलाई, कस्तो बुझ्नलाई, बुझाइदिनु भयो, देखाइदिनु भयो।
हजुर हजुर,
अनि एकदम एकदम यो राष्ट्रको भनौँ अलिक भनौँ ज्ञान पाउने, अलिक ठुल्ठुलो जुन महत्त्वपूर्ण काम गर्नेहरूको एउटा सम्मान गरेर चाहिँ उहाँहरूको फोटो नक्सा ढुङ्गामा निकाल्दै हुनुहुन्छ।
एउटा सम्मान।
यो चाहिँ एकदम मलाई पनि राम्रो लाग्यो। यो चाहिँ एउटा उहाँहरूको मान सम्मान राखे जस्तो। त्यो बाटो नै अहिले जुन ट्र्याक खोलिदिनु भयो, अब त्यो ट्र्याक मुनिलाई ट्र्याक खोलेको मुनिबाट अलिक ग्याबिङ जालीहरू कसिदिए होइन, कसिदिनु पाए चाहिँ अलिक अरिन्दै जान्थ्यो होला। सामाजिक काम गर्दै गर्दाखेरि चाहिँ आफ्नोलाई रित्याएर चाहिँ सामाजिक काम गर्नुपर्ने हुन्छ। अनि त्यसमा कोही कोही बेला चाहिँ अस्ति चाहिँ अलिक दुःख पनि लाग्यो, नगर है नानी, अब तेरो त आफ्नो भविष्य सोच्ने बेला हो, यसरी सबैसँग अब खालखालको भनी मागेर कसै कसैले त अब नराम्रो दिमाग मान्छेलाई चाहिँ राम्रो काम गर्ने मान्छेलाई हाम्रो नेपालमा देखिसक्दैन। जब त जो राम्रो काम गर्छ नि उसलाई चाहिँ सबै आँखाको टाढो हेर्छ क्या। अनि त्यही भएको कारण म चाहिँ बरु अब त्यो राम्रो काम गर्नेलाई चाहिँ कसैले पनि राम्रो नसोचेको कारण म चाहिँ त्यस्तो काम गर्नुभन्दा बरु आफ्नै व्यक्तिगत काम गरेको राम्रो हुन्छ भनेर मेरो छोरीलाई सम्झाउँछु होइन। खुसी लाग्छ अब मेरो छोरीले चाहिँ जे होस् मैले सोचे जस्तो मैले गर्ने कामहरू गर्नु नसकेको, म चाहिँ किन अनपढ नपढेको कारण मैले मेरो दिमागले देखे पनि मैले गर्न सक्दिनँ थिएँ होइन। मेरो मनले मात्रै देख्ने हो नि त, मेरो पढाइ छैन, एउटाले केही गर है भनेर केही गर्नुपर्छ सरसल्लाह दिँदा नि मेरो पढाइ छैन, मेरो बोल्नेको तरिका पुग्दैन। अनि तर पढेको मान्छेहरू चाहिँ अलिकति दिमाग बोल्नेको भाती पुऱ्याउने हुँदो रहेछ। अनि अब त्यो मेरो छोरीले चाहिँ त्यति काम गर्दै गर्दाखेरि मलाई खुसी लाग्छ। एकजना बहिनीले भन्नुभयो कि यो अस्मिताले जाली भर्नु सक्छ भनेर भनिदियो, मैले त कानले झस्सै सुनिहालेँ। मलाई पनि फेरि हामी चाहिँ आमाको उता गएको होला, त्यो पनि अलिक रिसाएको छ, मलाई पनि अलिक मन परेन क्या त्यो कुरा। अस्मिताले त्यहाँ जाली भर्नु थियो भने मेयरको ठाउँसम्म किन त्यो कुरा पुऱ्याउँथ्यो होला त, मलाई त्यस्तो लाग्यो क्या। उहाँ चाहिँ वडा एउटा सदस्य प्रतिनिधि भएर त्यस्तो बोल्नु चाहिँ नसुहाउने क्या त्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज टाढाबाट सुमनटारबाट हाम्रो दिदी पनि आइपुग्नु भएको छ, अस्मिताको आमा दिदी। दिदी नमस्कार।
नमस्कार,
ल अब यस्तो छ दिदी, हाम्रो ढुंगे कला पार्क धेरै टाढाबाट आउनु भएको छ दिदी। दिदी को परिचय भनिदिनुहोस् न दिदी।
मेरो नाम चाहिँ पर्मिला राई हो, धरान 4बाट नै हो घर, तर 4मै छौँ र पनि म चाहिँ यहाँदेखि 2 घन्टा चाहिँ लाग्छ यहाँसम्म आउनुको लागि।
दिदी धेरै टाढा, धरान 4 तर 4मै छौँ हामी हिँडेर होइन।
हजुर,
यदि टेम्पो गइदियो अथवा मोटरसाइकल गइदियो भने 20 मिनटको बाटो,
यताको बाटो अहिले हामीले खन्दै गरेको हाम्रो हर्क साङपाङ सरले चाहिँ बनाउँदै गर्नुभएको बाटोदेखि गयो भने चाहिँ यतापट्टिको बाटोबाट चाहिँ आधी घन्टामा पुगिन्छ, आधी घन्टा नि लगभग लाग्दैन, 20-25 मिनट त्यतिमा पुगिन्छ होला। तर उता देउराली हुँदै घुम्दै जाने बाटोमा चाहिँ लाग्छ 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 त्यताबाट चाहिँ झन्डै 1 घन्टा नै लाग्छ।
बाइकमा झन्डै 45 मिनट लाग्छ है।
टेम्पोहरूमा हो भने चाहिँ पौने घन्टा चाहिँ लाग्छ त्यताबाट।
हजुर दिदी, तपाईँकै वडा हो हुनु चाहिँ यो 4 नम्बर वडा।
हजुर
आज यो ढुंगे कला पार्कमा छौँ, पहिलोपटक आइपुग्नु भयो नि दिदी?
हजुर। अनि ढुंगे कला पार भन्नुभयो, के रहेछ हौ ढुंगे कला पार भनेको चाहिँ भनेर म पनि एउटा रहर लाग्यो नि हेर्नुलाई, कस्तो बुझ्नलाई, बुझाइदिनु भयो, देखाइदिनु भयो।
हजुर हजुर,
अनि एकदम एकदम यो राष्ट्रको भनौँ अलिक भनौँ ज्ञान पाउने, अलिक ठुल्ठुलो जुन महत्त्वपूर्ण काम गर्नेहरूको एउटा सम्मान गरेर चाहिँ उहाँहरूको फोटो नक्सा ढुङ्गामा निकाल्दै हुनुहुन्छ।
एउटा सम्मान
यो चाहिँ एकदम मलाई पनि राम्रो लाग्यो। यो चाहिँ एउटा उहाँहरूको मान सम्मान राखे जस्तो होइन, उहाँहरूले मान पाउनु भए जस्तो है।
है।
अब राम्रो काम गर्दै हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद।
हजुर दिदी, ठ्याक्कै आज ढुंगे कला पार्क भन्दा के चाहिँ होला भन्ने लागेको थियो दिदी यहाँ छिर्दा?
म चाहिँ ढुंगे कला पार भनेको चाहिँ के रहेछ भनेर सोच्दै थिएँ क्या। सोच्दै थिएँ भने त एउटा ढुङ्गाबाट नक्सा निकालेर कला देखाउने एउटा भनौँ अब कलाकारहरू, एउटा सिप भएको यहाँनिर भनौँ सबै व्यक्ति भनौँ हामी मान्छेहरू पनि त्यस्तो हुँदो रहेछौँ, एकदम सिप हुने।
हजुर,
बिजुलीको बलमै ढुङ्गाको नक्सा निकालिदिनु भएको छ।
मान्छेको है। हजुर, ढुङ्गामा बिजुलीको बल्ब।
हजुर, बल ढुङ्गामा बिजुलीको बल राखे जस्तो ढुङ्गाको त्यहाँनिर नक्सा निकालिराख्नु भएको छ। अनि कला हो क्या त्यो पनि, कहिलेदेखि सिक्नुभएको त्यस्तो बनाउने, एकदम राम्रो लाग्यो। अनि त्यही ढुङ्गामै अब मान्छेको नक्सा, जुन जुन राम्रो कामहरू नेपालमा गरियो, गर्ने मान्छेहरूको नक्सा निकाल्दै हुनुहुन्छ, एकदम राम्रो लाग्यो। यो चाहिँ एकदम कलाकारहरूको एउटा चर्चित होइन, हाम्रा उहाँहरूले पनि यस्तो बनाउनु जान्नुभयो भनेर, जान्नुहुने रहेछ भन्ने एउटा चर्चित पनि उहाँहरू पनि आउनुहुन्छ।
हजुर
अनि जुन काम गर्ने मान्छेहरूलाई पनि सम्मान दिएको सम्झनामा, उहाँहरूको सम्झनामा फोटो लाउनु भयो, बनाउँदै हुनुहुन्छ। अनि उहाँहरूलाई पनि एकदम सम्मान गरेको यो चाहिँ पाइन्छ।
हजुर।
यो भित्र चाहिँ
दिदी, यतिखेर सुमनटारको खबर के छ दिदी?
सुमनटारको खबर त अब हामीलाई भिर पहिरोले लानु आँटिसकेको छ। अब त्यसमा कुनै ठाउँमा राम्रै छ, कुनै ठाउँमा चाहिँ हामी बसेको भेगतिर चाहिँ अहिले त्यहाँ जुन अस्मिताले बाटोहरू खोल्नु खोज्दै गरेको पाटातिर चाहिँ बारी मुनतिर पनि पहिरो, यता पनि पहिरो, सबै पहिरै पहिरो, हिँड्ने बाटो पनि नभएको कारणले हामी चाहिँ एकदम दुविधामा परेको छौँ।
है।
अनि जुन चाहिँ यतातिर धरानतिर आउने बाटो चाहिँ एकदम छोटो दूरी, त्यही बाटो चाहिँ हामीलाई त्यहाँनिर छोटो दूरी त्यहाँ महत्त्वपूर्ण आवश्यकता परेको बाटोलाई चाहिँ खोलाले लगिदियो, पहिरोले लगिदिएको कारण हामी चाहिँ दुविधामा परेको छौँ। त्यो बाटो चाहिँ एकदम बनिदिए हुन्थ्यो। अब यतातिर यस्तो ढुङ्गे कलापार पनि बनिसके सक्दै यस्तो ठाउँहरू पनि बन्दै गर्दाखेरि त्यो ठाउँलाई पनि एकदम है मान्छे हिँड्ने एउटा सुविधासहित हिँड्नु पाउनु पाए होइन, हाम्रोतिर पनि एकदम आभारी हुने थियौँ त्यो ठाउँतिर चाहिँ।
हजुर हजुर। एउटा धरान उपमहानगरपालिकाको सुगम नगरको दुर्गम गाउँ सुमनटार है।
हजुर हजुर
तपाईँहरू त्यहाँबाट दैनिक यता धरान बजार आउनु पर्यो, पढ्नु पनि यतै आउनु पर्यो, औषधि उपचार गर्नु यतै आउनु पर्यो, नुन तेल किन्न सबै यतै आउनु पर्यो।
हजुर, सबै हाम्रो त यतै धरान नै।
6 महिना त तपाईँको खारखोलाले बाटो बन्दै गरिदियो है।
हजुर, हामीलाई चाहिँ बर्खामा धेरै असुविधा हुन्छ र पनि त्यहाँनिर वर्षौनी त्यहाँनिर त्यो बाटोलाई चाहिँ ध्यान दिएर बनाउनु हो भने त्यति साह्रो असुविधा चाहिँ हुन्थेन होला। र पनि अहिले त्यो मासतिर त्यो उसको शिरतिर, खारखोलाको शिरतिर चाहिँ बाटो खनेको कारण अब त्यो माथिबाट बगाएको माटो चाहिँ अहिले बग्दै त्यहाँ आएको कारणले पनि त्यहाँनिर त्यस्तो भएको होला। अनि अहिले भिर पहिरोहरू निकै गएको कारण त्यहाँको बाटो चाहिँ सबै बगाएर लगेर हामी चाहिँ एकदम दुविधामा छौँ, बाटोको दुविधा। अरू त हामीलाई अब ठिकै छ, हामीलाई हजुर कृषिहरू हामीले हजुर हामीले कृषिहरू जे पनि त्यहाँनिर बाख्रा पालन गर्न होइन, अनि त्यहाँ खेती किसान गरेर खानको लागि त एकदम राम्रो पानीहरू सुविधा, पानीहरू हाम्रो एकदम सुविधा छ।
कृषि राम्रै आम्दानी हुन्छ, उत्पादन हुन्छ होइन।
अनि भिर हजुर हजुर बाटो चाहिँ एकदम दुविधा, बाटोको लागि चाहिँ भत्किएको कारणले चाहिँ अब त्यो भत्किएको बाटोलाई पनि मर्मत नभएको कारण
बाटो चाहिँ भइदियो भने सकियो क्या। अर्को कुरा त्यो ठाउँमा फेरि टेलिफोन लाग्दैन है दिदी, मोबाइल लाग्दैन है,
अलिक फोन चाहिँ अलिक कम्ती कम्ती लाग्छ, खासै त्यति साह्रो नलाग्ने त होइन। अहिले त्यो एनटिसीको नम्बर, एनटिसीको सिमबाट चाहिँ अलिक लाग्छ मोबाइलमा।
एनसेल चाहिँ।
एनसेल चाहिँ कम्ती बोलेको शब्दै बुझिँदैन अलिक।
ओहो हजुर। त्यहाँ दिदी अहिले जुन चाहिँ बाटो भर्खरै खुलिएको छ खारखोलामा 6 महिनापछि होइन, मान्छे मात्रै हिँडिन्थ्यो, अहिले बाइकसम्म चल्ने भएको छ होइन।
हजुर चल्ने भएको छ।
यति भएपछि पनि ठुलो राहत भयो नि दिदीहरूलाई।
राहत त भयो, तर पनि एउटा के भन्छु भने म त्यो बाटोलाई त्यहाँ यतिखेर 6 महिनाको लागि खोलेर मात्रै पनि अलिक त्यहाँ हामीलाई चाहिँ असन्तुष्ट, मलाई चाहिँ असन्तुष्ट जस्तो लाग्छ। किनभने त्यसलाई त्यहाँ अब एउटा ट्र्याक त बनाइयो, अब त्यसलाई जोगाउने पनि त्यहाँनिर अलिकति केही उपायहरू गर्नु पाए होइन।
भिर पहिरोहरू,
भिर पहिरोहरू, अब भिर पहिरो भन्नाले अब मेरै घरमुनि एकदम त्यो मेरो बसेर त्यहीँ बसेर काम गरी खाने, एउटा गरेर खाने मेरो जमिनलाई झार्नु आँटिसक्यो भिरले होइन। त्यही मासतिर बाटो हिँड्नु असुविधा छ। त्यस्तोहरूलाई अलिकति एउटा ग्याबिङले क्या, ग्याबिङ हजुर ग्याबिङ जालीले कसिदियो भने चाहिँ अब त्यो अलिक रोक्दै जान्थ्यो होला होइन, रोकिन्थ्यो होला भन्ने आशामा चाहिँ हामी चाहिँ अब त्यस्तो चाहिँ देख्छौँ।
ग्याबिन जाली हजुर
तर अब त्यो कसले गरिदिने र होइन।
है। अब वडाको बजेट पुग्दैन भन्छन् होइन, अब नगरमा नै छैन भन्छन्।
हजुर वडा नगरमा पनि छैन भन्नुहुन्छ। अब बजेट त हुनु त अब उहाँहरूले पनि धेरै ठाउँमा हेर्नुपर्छ, नहुँदो पनि होला। हामीलाई चाहिँ अब दिए त हुन्थ्यो, गरिदिए त हुन्थ्यो जस्तो लाग्छ नि। अनि विशेष गरी अब अरू कुरा त्यसरी उयो
हजुर हजुर।
गर्दै गर्दा त्यो बाटो नै अहिले जुन ट्र्याक खोलिदिनु भयो, अब त्यो ट्र्याक मुनिलाई ट्र्याक खोलेको मुनिबाट अलिक ग्याबिङ जालीहरू कसिदिए होइन, कसिदिनु पाए चाहिँ अलिक अरिन्कै जान्थ्यो होला। बाटो नै असुविधा भयो।
भनेपछि एक प्रकारले चाहिँ
हजुर हजुर।
एक प्रकारले दिदी साँच्चै सुमनटार चाहिँ एउटा नाकाबन्दीमै छ है,
अब भन्नुपर्दा त त्यस्तै बाटो।
राज्यले हेरेको छैन त्यस्तो।
हजुर। अब त्यहाँनिर चाहिँ हेरेको छैन भन्दै गर्दाखेरि पनि बजेटहरू परेर ठाउँ ठाउँमा सिँचाइको लागि कुलोहरू पनि बनिँदैछ। हाम्रो वडा अध्यक्ष हाम्रो धनबहादुर भाइले चाहिँ बनाइराख्नु भएको छ, सिँचाइको लागि कुलोहरू पनि बनिँदैछ। अनि वर्षौनी ट्र्याक बाटो सफा पनि गर्नुभएको छ। तर जुन यतापट्टि त्यो खारखोला चाहिँ त्यो पहिरो गएको ठाउँमा चाहिँ उहाँले पहिल्यैदेखि नै उहाँ सदस्य हुँदैदेखि नै उहाँलाई मैले चाहिँ एउटा उहाँले चाहिँ पाउनुभएको अधिकार एउटा जहाँ भए पनि उहाँले चाहिँ अब उहाँको त बोल्ने एउटा अधिकार पाएको कारण उहाँलाई मैले चाहिँ भन्दै थिएँ होइन। अनि उहाँको एउटा पहुँच पुग्ने देखेको उहाँले चाहिँ एउटा उहाँको त्यो बोल्ने गर्ने काम गर्ने दिमागहरू भएको देखेको कारण उहाँले अध्यक्ष पनि तपाईँ बनिदिनुहोस् भन्ने मेरो सरसल्लाह पनि थियो पहिल्यैदेखि होइन। अब हाम्रो पहिलाको हाम्रो मेरो आफ्नै नजिकै दाइ हुनुहुन्थ्यो अध्यक्ष, उहाँको चाहिँ अलिकति बाहिर यसरी बाहिरबाट बजेटहरू ल्याउने अलिकति उहाँको क्षमता कम्ती भएको जस्तो देखिन्थ्यो। त्यही भएर हाम्रो वडा अध्यक्ष हाम्रो धनबहादुर भाइ चाहिँ सदस्य हुनुहुन्थ्यो। भाइ तपाईँ अध्यक्ष उठिदिनुहोस्, तपाईँले चाहिँ जहीँ पनि जे पनि काम गर्न सक्नुहुन्छ भनेर सरसल्लाह दिन्थेँ। हुन त भाइलाई कस्तो लाग्छ होइन। अनि उहाँले गर्नु पनि भयो, जितेर लानु पनि भयो र उहाँले ट्राई पनि गर्नुभएको त्यो खारखोलाको लागि पनि। तर उहाँले मान्छे लिएर फोटो खिचाएर लानुभयो। अनि पछाडि ग्याबिङको लागि तारजाली परेको छ दिदी, ढुङ्गा टिप्नु नदिनु है पनि भन्नुभयो। तर त्यसरी भन्नुभयो, भरे हराइगयो क्या त्यत्तिकै।
है।
अनि हराइगए पछाडि त्यही वर्ष चाहिँ ठुलो पानी आयो, ठुलो पानी आएर सातसुत लगिगयो। अनि त्यो त्यतिखेरसम्म त्यो बाटो चाहिँ थियो। त्यो बाटो हामीले फेरि कति दुःखले खनेको थियौँ। त्यहाँ बाटोमा बजेटहरू परेको पनि हामीलाई लाउनु दिनु भएन। मेरो विचारमा चाहिँ मैले गरेको त्यो गर्दै गरेको कामहरू मैले अनुभव गर्दाखेरि हामीले त्यो बाटो चाहिँ त्यहाँनिर दुईजना बडाहरू, एकजना दाइ र एकजना बडा, त्यहाँ दुईजना हेम सुवेदीको डोजर लिएर उहाँहरूले अलिकति उहाँहरूको समूहको बजेट 20-30 हजारले त्यहाँ डोप लगाएर चाहिँ उहाँहरूले सरासरी खन्दै निकाल्नु भयो क्या पारी गाउँ। अनि बिना बजेटको यसरी बाटो खन्दै हुनुहुन्छ भनेर मलाई शङ्का थियो। मलाई त्यो कोषाध्यक्ष राख्नुभयो। अनि मलाई डर लाग्यो। एक दिन डोजर बिग्रियो अनि उहाँहरूले चाहिँ डोजर मालिकलाई बोलाउनु भयो। अनि मैले डोजर मालिकलाई सोधेँ, हेम सुवेदी सर हुनुहुन्थ्यो, अनि यो डोजर चाहिँ तपाईँले बजेटमा पठाउनु भएको छ कि अनि के गर्नुभएको छ मैले सरसल्लाह उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो मैले त पठाएको, तपाईँहरूले माग्नुभयो, मलाई चाहिँ गाडीको भाडा चाहिन्छ, अरू केही पनि होइन भन्नुभयो। अनि मलाई चाहिँ एकदम टेन्सन लाग्यो, म त छोरी मान्छे हो।
हो हो।
अनि उहाँ चाहिँ अध्यक्ष सचिव बस्नुभयो, मलाई कोष अध्यक्ष राख्नुभयो। अनि मलाई एकदम दिमाग अनि खेल्यो। अनि मैले उहाँलाई सोधेँ किन यस्तो काम गर्नुभएको बिना बजेटमा, भोलि पर्सि कहाँदेखि लिएर तिर्ने भनेर भन्दाखेरि गरिहालिन्छ नि गरिहालिन्छ भन्नुभयो। अनि त्यहाँ जब त डोजर गयो अनि हामी चाहिँ चन्दा उठाउनु जानुपर्छ भनेर सल्लाह दिनुभयो। चन्दा उठाउनु पनि हामी सक्यौँ, अब कसले दिने होइन। एक ठाउँबाट कुनै ठाउँबाट 100 रुपियाँ, कुनै ठाउँबाट 200 रुपियाँ, अब त्यसरी गर्दै उठाएको हामीले एक दिनमा उठाएको 5,000 बनायौँ। त 5,000ले त हुँदैन।
हजुर।
अनि हामीले रमेश बस्नेत हाम्रो सर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ ल पार्टी प्रवेश कार्यक्रम छ अनि त्यहाँ आउनु भनेर उहाँले भन्नुभयो। अनि उहाँसँग आएर चाहिँ मैले कुरा गरेँ। अनि त्यसरी सर हाम्रो त यसरी बिना बजेटमा हामीले बाटो खोलिहाल्यौँ, हामीलाई चाहिँ धेरै अप्ठ्यारो परेको छ, अनि अब यसलाई चाहिँ के गर्ने भनेर भन्नुहुँदाखेरि त्यो सरलाई मैले पहिल्यैदेखि चिनेको रमेश बस्नेत सरलाई। अनि उहाँले चाहिँ 2 लाख रुपियाँ बजेट उहाँले चाहिँ उहाँको मेयर उयोबाट संसद कोषबाट छुट्याइदिनु भयो।
त्यति भनेको भोलि पर्सिपल्ट 4-5 दिनमा उहाँले चाहिँ 2 लाख रुपियाँ चाहिँ छुट्याइदिइसक्नु भए पछाडि हामीले चाहिँ समुदाय त्यहाँनिर एउटा उयो त्यो उयो गर्नु त्यो बैठक हुन्छ नि, उयो गर्ने समन्वय गर्ने, त्यो बैठकमा उहाँहरू चाहिँ आउँदै गर्दाखेरि चाहिँ साउनेटारदेखि फर्केर जानुभयो क्या, उहाँ आउनु भएन।
ए
त्यहाँदेखि फोनै नलागेपछि ऊ त्यो बडा र दाइ चाहिँ घरमै जानुभयो। घरमै जाँदाखेरि चाहिँ लु बजेट त्यहाँको पैसा नतिर्नु, उता उता टाकुरे जाने बाटोतिर लगाउनु, उता उयोतिर भनौँ उता सतीघाट जाने बाटोतिर लगाउनु भनेर भन्नु सल्लाह दिनुभएछ। अनि परेन, अनि उतातिर दिनुभयो।
ए भनेपछि तपाईँकोमा त्यो परेन।
अनि यतातिरको बाटोको लागि फेरि त्यो बराहरू चाहिँ कुदेको कुदे गर्नु भएर नगरपालिकाले दिनुभयो। पछाडि धेरै दुःखहरू बिसाएर अब त्यहाँ हेम सुवेदीको गाडीको पैसा त तिर्नु पर्यो। अनि पछाडि 1 लाख रुपियाँ दिनुभयो। अनि त्यही पैसाले चाहिँ उतातिर त्यसरी गरेर दुःख गरेको बाटो क्या त्यो चाहिँ।
हो
अनि त्यस्तो हुँदै गर्दा त्यो बाटो सबै कति वर्ष निकै धेरै वर्ष त्यो बाटो चलिबस्यो। यो वर्ष चाहिँ त्यसरी साटसुट लग्दै जाँदै गर्दाखेरि चाहिँ धेरै चित्त दुखाइ भयो। अब त्यहाँ हिँड्नु नपाउने, अब पहिला हजुर समस्या पहिला त्यो नलाँदै गर्दा नै मैले चाहिँ हाम्रो अध्यक्षज्यूसँग धेरै अनुरोध गरेँ, त्यहाँनिर तपाईँ नै हुनुहुन्छ एउटा सम्बन्धित मान्छे तपाईँ हुनुभएको कारणले म चाहिँ तपाईँलाई नै आश गर्छु, जसरी भए पनि तपाईँको कार्यकालभित्रमा यो बाटोलाई चाहिँ बनाइसक्नुपर्छ है भनेर हाम्रो धनबहादुर हाम्रो अध्यक्षज्यूलाई मैले चाहिँ अनुरोध गर्दै गर्दा त्यो बाटो चाहिँ एउटै एउटा नक्सा पनि नहुने गरी अहिले चाहिँ जुन पहिरो त्यहाँनिर चल्यो अब त्यो चाहिँ झर्छ भनेर भन्दै गर्दाखेरि अब त्यहाँ चाहिँ एउटा मैले हेरेको पनि अब चाहिँ लु बनाउने ठाउँ नै छैन है जस्तै भइसकेको क्या।
हो, मान्छे हिँड्नै समस्या।
पहिरो नै सबै मुनिबाट यसरी उयो गरेर खोपेर लगिसकेपछि चाहिँ अब चाहिँ उसको बनाउने ठाउँै छैन भनेर मैले पनि मिचमाया मारेको बाटो लागि अहिले चाहिँ हाम्रो हर्क सरले बनाउने भनेर चाहिँ उहाँले ठुलो हौसला दिनुभयो क्या।
हो
बनाउने यो बनाउनु पर्छ भनेर हौसला दिँदाखेरि चाहिँ मलाई पनि अब चाहिँ उहाँले बनाउनु हुने रहेछ भनेर यत्रो ठुलो आशा चाहिँ हामीलाई लागिरहेको छ, बनाइदिनुहुन्छ होला भन्ने आशा चाहिँ लागिरहेको छ।
हजुर,
तर ट्र्याक पनि निकाल्नु भयो। अहिले चाहिँ त्यहाँनिर त्यो भिर नखोपेको भए पनि, त्यो भिरलाई नचलाएको भए पनि त्यो भिर चाहिँ जाने अवस्था नै थियो। मुनिबाट यसरी गहिरो कोपेर लगेको थियो, माथि त्यो छाँगै झुन्डी गएको। अब त्यसमा अब हर्क सरले चाहिँ यसरी माटो थुपारेर निकाल्नु भनेर भन्नुभएको ठाउँमा अब हुन त त्यस्तै गर्नुहुन्छ भनेर हामी चाहिँ मैले चाहिँ छोडिराखेँ। अरू त्यहाँ बाटो त्यो डोजर उयो चलाउँदै गर्ने त्यहाँनिर जुन डोजरमा बस्ने उहाँहरूले चाहिँ अब भित्ता कप्नु लाउनु भयो कि न त डोजर चलाउने हाम्रो डोजर ड्राइभरले नै आफैले गर्नुभयो, त्यो चाहिँ मलाई थाहा छैन। तर उहाँले चाहिँ भन्नुभयो पछाडि मैले आएर अनि यसरी भिर नकप्नु भनेर अस्ति भन्दै हुनुहुन्थ्यो, त्यसै त अस्ति नै कपिसक्थ्यो होला भनेर भन्दाखेरि होइन यसरी नै भनेर अस्ति के अरे सरले भनेर जानुभएको, त्यस्तै नै भन्नुभयो भनेर भन्नुभयो। मैले त सोधिनँ, मेरै घरमा बस्नुभयो भाइहरू, तर पनि सोधिनँ किन त्यसरी गर्नुभएको पनि सोधिनँ। उहाँलाई मैले सोद्धाखेरि एकै दिनमा म जाँदा बिहान निस्केर गएँ, अहिले बेलुका जाँदाखेरि पारी निकालिसक्नु भएको थियो।
त्यो एकै दिनमा सकियो हो त्यो बाटो? ओहो, तपाईँ र हामी सँगै सँगै आएको हो होइन?
हजुर हजुर, बेलुका निकालिसक्नु भएको थियो।
तपाईँलाई हामी यहाँ फर्केर भेटिरहेको थियौँ।
अनि डोजर फर्किनु आँटेको थियो। अनि फेरि माथि चाहिँ एउटा यसरी ओह्रालो भएर चाहिँ त्यो गाडी नघुम्ने सिधै यसरी जाने भएको थियो क्या। अनि त्यसमा चाहिँ उहाँहरूले पनि घुमाउने कुरा चाहिँ गर्नुभएको थियो, तर बस्ने खानेको टुङ्गो नभएको कारण हामी त हिँड्नु पो आँटेको दिदी भन्नुभयो। होइन, मेरो घरमा त्यो सबै बन्दोबस्त छ, तपाईँहरू बसिदिनुहोस्, त्यसलाई बनाइदिनुहोस् भने मैले। अनि उहाँहरू बस्नुभयो। तर किन त्यो भित्ता कप्नु भएको भनेर मैले पनि सोधिनँ, किनभने अगाडि नै मैले त्यहाँ कुरा बुझिसकेँ। होइन हामी उयो यसरी गरेन भने त बाटो यसरी के अरे यो धुलो थुपारेकोमा त एउटा गाडी पनि नकुद्ने, भुतभुते मात्रै खेल्छ त्यो उकालोमा त, कुद्दैन भनेर भन्नुभयो क्या त्यहाँ बस्नेहरूले, त्यो डोजर हेर्ने त्यहाँ हाम्रो भाइहरूले त्यसरी भन्नुभयो। त्यही भएर म चाहिँ उहाँलाई चाहिँ सोधिनँ हाम्रो।
ए अब दिदी अर्को कुरा चाहिँ एउटा सुमनटार पछाडि परेको त्यो ठाउँमा तपाईँ त छँदै हुनुहुँदो रहेछ, तपाईँ पनि यसरी नै सक्रिय हुनुहुँदो रहेछ होइन?
हजुर,
यो भन्दा अगाडि तपाईँ केमा काम गर्नुहुन्थ्यो?
म त केहीमा पनि थिइनँ, म अब यस्तै खेती किसानहरू यसरी नै गरेर खाने हो। तर मलाई चाहिँ एउटा त्यसरी अलिक अभेग ठाउँ, त्यसरी दुर्गम क्षेत्रहरूमा विकास भएको मनपर्छ। त्यहाँनिर म पुगेपछि, म त्यहाँ पुग्दाखेरि म बसेको ठाउँमा चाहिँ केही पनि थिएन, एउटा जङ्गल घारी जस्तो, अनि वरिपरि घारी, थोरै बारीहरू भएको मैले भेटेर ल्याएको। अनि त्यहाँ मैले पहल गरेँ। म चाहिँ अलिकति पहाड चाहिँ मेरो उता खोटाङ हो, त्यहीँ माथिबाट केही गर्नुपर्छ भन्ने कुराहरू मैले बुझेर आएको थिएँ। त्यसकारण यहाँनिर हाम्रो वडा अहिले अध्यक्ष ए भनौँ उहाँ चाहिँ अहिले जुन माथि के हुनुभएको छ संसद अहिले गाविस अध्यक्ष हुनुहुन्थ्यो रमेश बस्नेत।
ए अहिले त सांसद, प्रदेश सांसद हुनुहुन्छ।
हजुर, उहाँ
भनेपछि तपाईँ त्यतिखेरदेखि लागिरहनु भयो। अब पछिल्लो समय चाहिँ छोरीले तपाईँको भिडो थाल्यो।
हजुर, मैले त्यो सम्झेको थिइनँ मेरो छोरी त्यस्तो काम गर्छ भनेर, मैले सम्झेको पनि थिइनँ। उसलाई चाहिँ मैले चाहिँ म नपढेको कारण मेरो छोराछोरी चाहिँ म दुःखै गरेर भए पनि अलिअलि पढाउँछु भन्ने मेरो सोच मैले चाहिँ यहाँ गरेर धेरै दुःख गरेर मैले मेरो छोराछोरीहरूलाई थोरै पढाएको हो। तर जब त उसले ब्याचलर सकेर यो वर्ष घरमा आएर त्यहाँ बस्दै गर्दा त्यो अलिकति त्यो त्यसरी छ्यासै उसले त्यो कामहरू गर्दै गर्दा साह्रो हाम्रो मेरो साहबले साथ दिनुभएछ क्या। अनि यसमा चाहिँ म खुसी लागेको छ। तर उसले के गर्छ अब अहिले चाहिँ उसलाई सबैले सहयोग होइन, अब भनौँ हौसला दिइराखेको छ। भनौँ उसले चाहिँ अब त्यो सामाजिक काम गर्नुभन्दा पनि अहिले चाहिँ उसको भविष्य सोच्ने बेला हो। तर उसलाई चाहिँ दिमाग नै त्यतै जाँदैछ क्या। मैले कति सम्झाउँछु, मलाई चाहिँ लाग्छ अब यसरी सामाजिक काम गर्दै गर्दाखेरि धेरै जस्तो नराम्रो पनि होला, राम्रो पनि होला होइन, थोरै राम्रो होला, धेरै नराम्रो होला।
कस्तो लाग्छ तपाईँलाई?
मलाई यसरी अब गर्नु नजान्दामा कसैले गर्दा गर्दै पनि जस पाइँदैन। अनि अब गर्दै गरिसकेपछि र पनि अब त्यहाँनिर सामाजिक काम गर्दै गर्दाखेरि चाहिँ आफ्नोलाई रित्याएर चाहिँ सामाजिक काम गर्नुपर्ने हुन्छ। अनि त्यसमा कोही कोही बेला चाहिँ अस्ति चाहिँ अलिक दुःख पनि लाग्यो, नगर है नानी, अब तेरो त आफ्नो भविष्य सोच्ने बेला हो, यसरी सबैसँग अब खालखालको भनी मागेर कसै कसैले त अब नराम्रो दिमाग मान्छेलाई चाहिँ राम्रो काम गर्ने मान्छेलाई हाम्रो नेपालमा देखिसक्दैन। जब त जो राम्रो काम गर्छ नि उसलाई चाहिँ सबै आँखाको टाढो हेर्छ क्या। अनि त्यही भएको कारण म चाहिँ बरु अब त्यो राम्रो काम गर्नेलाई चाहिँ कसैले पनि राम्रो नसोचेको कारण म चाहिँ त्यस्तो काम गर्नुभन्दा बरु आफ्नै व्यक्तिगत काम गरेको राम्रो हुन्छ भनेर मेरो छोरीलाई सम्झाउँछु होइन कोही कोही बेला। तर उसको दिमागमा कस्तो आउँछ गर्छु भनेर अब उसले सोध्छ भने चाहिँ
हजुर, तपाईँलाई हिजो अस्मिता कसैले चिन्दैन थियो, अहिले तपाईँको छोरी भनेर चिन्थे पहिला, अहिले अस्मिताका आमा भनेर तपाईँलाई चिन्नुहुन्छ है, कस्तो लाग्छ दिदी
हजुर मलाई चाहिँ खुसी लाग्छ। अब मेरो छोरीले चाहिँ जे होस् मैले सोचे जस्तो मैले गर्ने कामहरू गर्नु नसकेको, म चाहिँ किन अनपढ नपढेको कारण मैले मेरो दिमागले देखे पनि मैले गर्न सक्दिनँ थिएँ होइन। मेरो मनले मात्रै देख्ने हो नि त। मेरो पढाइ छैन, एउटाले केही गर है भनेर केही गर्नुपर्छ सरसल्लाह दिँदा नि मेरो पढाइ छैन, मेरो बोल्नेको तरिका पुग्दैन। अनि तर पढेको मान्छेहरू चाहिँ अलिकति दिमाग बोल्नेको भाती पुऱ्याउने हुँदो रहेछ। अनि अब त्यो मेरो छोरीले चाहिँ त्यति काम गर्दै गर्दाखेरि मलाई खुसी लाग्छ। अब जे होस् मैले सोचेको मैले देखेको कुरामा उसले चाहिँ भाग लिनुपर्ने रहेछ, गर्दैछ
भन्ने लाग्छ है?
जस्तो मलाई चाहिँ लाग्छ।
अब जस्तै दिदी उसको स्वभाव चाहिँ कस्तो थियो सानोमा, कस्तो थियो?
हजुर, त्यो चाहिँ मेरो दुईवटा छोरीहरू हो, उसको दिदीभन्दा धेरै लाटी, अनि अझै उसको दिदी चाहिँ धेरै चलाक।
ए अझै
अनि अब उसले चाहिँ यतिखेर यसो दिमागहरू घुमाउँदै गर्दाखेरि अब ठिकै छ। त्यसले बल कामहरू चाहिँ खासै गर्नु सक्दैन थियो, लेप्रो। अनि अब अहिले चाहिँ अब त्यो दिमाग घुमाउँदै गर्दाखेरि चाहिँ जे होस् उसले अब जस्तो लेखेको छ उसले त्यो काम गरेर खानुपर्छ होइन। अब ठिकै छ अहिले।
जस दिदी, अब अहिले आएर तपाईँको सुमनटार क्षेत्रमा जहाँ चाहिँ अस्मिताको चर्चा हुन्छ मात्रै नभएर धरान संसारभरिबाट अस्मितालाई चिन्छन् अहिले होइन, अस्मिताको आमा हुनु पाउँदा गर्व लाग्छ
हजुर हजुर हजुर, मलाई गर्व लागेको छ, गर्व लागेको छ।
है?
तर म एउटा के भन्छु भने अब राम्रो काम गर्नेहरू अथवा राम्रो काम गर्नेमा मेरो छोरीलाई म सर्काउँदिनँ। उसले कतिवटा ठाउँमा उसले गल्ती गर्दै गर्छ, अनि काम गर्दै गर्दाखेरि मान्छेले हौसला दिँदै गर्दाखेरि उसले झन् माथि चढेर झन् नराम्रो कामहरू पनि गर्न सक्छ। तर यो कामहरू चाहिँ उसले यति उसको इच्छा लाग्छ गर्छ नै भने चाहिँ कुनै अक्षरहरू होइन, कुनै तपाईँ जस्तो मान्छे होइन, एउटा बुद्धिजीवीहरूले चाहिँ उसलाई चाहिँ ज्ञान दिएको होस्, बुद्धि सिकाएको होस् होइन। जानेर आएको कसैले पनि हुँदैन। अब त्यहाँनिर सिक्नुपर्छ, उसले चाहिँ सिकोस् होइन, बुझेर मात्रै काम गरोस् होइन। मान्छेले बिगार्नका लागि पनि कुनै ठाउँमा हौसला दिनु सक्छ।
हजुर
अनि अब फेरि राम्रो काम हुँदै गर्दाखेरि खुट्टा तान्ने प्रयास पनि हुन्छ। अनि त्यहाँनिर सुरुमा त्यहाँ बाटो हेर्नु आउँदै गर्दाखेरि एकजना बहिनीले भन्नुभयो कि यो अस्मिताले जाली भर्नु सक्छ भनेर भनिदियो। मैले त कानले झस्सै सुनिहालेँ। मलाई पनि फेरि हामी चाहिँ आमाको उता गएको होला, त्यो पनि अलिक रिसाएको छ, मलाई पनि अलिक मन परेन क्या त्यो कुरा। अस्मिताले त्यहाँ जाली भर्नु थियो भने मेयरको ठाउँसम्म किन त्यो कुरा पुऱ्याउँथ्यो होला त, मलाई त्यस्तो लाग्यो क्या। उहाँ चाहिँ वडा एउटा सदस्य प्रतिनिधि भएर त्यस्तो बोल्नु चाहिँ नसुहाउने क्या त्यो बहिनीलाई।
ए त्यहाँको वडा सदस्यले त्यसो भन्यो है?
वडा सदस्य 4को चाहिँ होइन 5को बहिनी हो, हुन त मेरो आफन्तै मान्छे। उहाँले चाहिँ त्यस्तो कुरा बोल्नुभयो क्या। अनि ल यस्तो कामहरू गर्नु ठिक हुँदैन मैले सोचेँ होइन, नगर यस्तो कामहरू नगर। मैले त्यसरी भन्दै गर्दाखेरि चाहिँ उसले चाहिँ होस् मम्मी म त बरु मरे पनि मर्छु हौ, मैले यस्तो के नराम्रो काम गरेको छु र तपाईँले मलाई त्यसो भन्नुहुन्छ भन क्या उसले। ए मेरो छोरीलाई एउटा साहस चाहिँ रहेछ मैले सोचेँ। तर उसलाई राम्रो होस्, सबैले सल्लाह सुझाव राम्रोसँगले दिनु सकेको होस्, उसको इच्छासम्म गरोस् होइन, एकदम अब नराम्रो चाहिँ नभएको होस् भन्न चाहन्छु। अनि हाम्रो
हजुर दिदी, आज अत्यन्त राम्रो कुरा गर्नुभयो र ढुंगे कला पार्कमा भेट भयो, अस्मिताको बारेमा कुराकानी गऱ्यौँ, सुमनटारको पछिल्लो अवस्थाको बारेमा कुराकानी गऱ्यौँ र यतिखेर ढुंगे कला पार्क आइपुग्नु भयो।
हजुर
अन्तिममा कस्तो लाग्यो समग्रमा भनिदिनुहोस् न छोटो
अब यो तपाईँहरूले आफ्नै ज्ञानले आफ्नै दिमागले जहाँसम्म भ्यायो तपाईँहरू यो काम गर्दै हुनुहुन्छ, राम्रो हो आफूले गर्नुपर्ने काम। हाम्रो विश्वमा भएको, हाम्रो नेपालभरिको विश्वमा राम्रो काम गर्ने मान्छेहरूको चाहिँ तपाईँहरूले एउटा सम्मान, एउटा भनौँ उहाँहरूको तारिफ होइन, यो चाहिँ तारिफ गरेको हो, उहाँहरूको हौसला अनि उहाँहरूको नामलाई चाहिँ राख्नु भएको हो। यसलाई चाहिँ एकदम राम्रो, मलाई चाहिँ एकदम राम्रो लागेको छ।
है।
हजुर हुन्छ हुन्छ।
हस्, धन्यवाद दिदी। दर्शक महानुभाव, आज अस्मिताको आमासँग प्रमिला राई उहाँसँग कुराकानी गऱ्यौँ, उहाँको भनाइ यहाँ सुन्नुभयो र यो राम्रो काम गर्नेलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रो भन्नेलाई नराम्रो भन्नुपर्छ, तर यसरी चाहिँ गर्नुहुन्न भन्ने मेरो पनि भनाइ हो। र यिनै विषय र प्रसङ्ग राख्ने ढुंगे कला पार्कको पछिल्लो अवस्था तीव्र गतिमा काम भइरहेका छन्। दाताहरूको माया र साथले आज यो ढुंगे कला पार्क साँच्चै अगाडि बढिरहेको छ। सम्पूर्ण दाताहरूप्रति हार्दिक हार्दिक नमन गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार। जय धरान, जय कला।